प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। हामीले यो कार्यक्रमलाई सफल बनाउन धेरै कमरेडहरूलाई आमन्त्रण गरेका छौँ। यस नसक्ने बेहोरा जाहेर गर्दै म यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य त्यस्तै फेरि गर्ने गरी अब म कार्यक्रमलाई अगाडि बढाउने अनुरोध चाहन्छु।
कानुन बनाउने कुरोको सिङ्गो जिम्मेवारी आफ्नो ठाउँमा छँदैछ, तथापि हामीले हाम्रो क्षेत्रबाट माननीय बनाएर पठाएको हिसाबले हाम्रो केही छुट्टै विशेष हामीले भूमिका र हाम्रो थप छुट्टै अधिकार पनि प्राप्त हुन्छ भन्ने हामीले त्यस मानेमा पनि हामीले उहाँलाई थोरै सिङ्गो मुलुकको मन्त्री भए पनि यो 3 नम्बर क्षेत्रको तर्फबाट हामीले केही आशा राखेका छौँ, राख्नुपर्छ। त्यो कुरोमा पनि म अलिकति ध्यान केन्द्रित पनि गराउन चाहन्छु र त्यो आशालाई निश्चय पनि हामीले निराशातिर जानु पर्दैन होला भन्ने आशा पनि गर्न चाहन्छु। र खास गरी यो 3 नम्बर क्षेत्रका सिङ्गो विकास निर्माणका कुरासँग जोडिएर भन्नुपर्दा यहाँका नदी नाला र केही महत्त्वपूर्ण सडकहरूका कुरा अनि पर्यटनका कुरा, यहाँको कृषि क्षेत्रका कुरालाई अनि व्यवस्थित बसोबास गर्ने गराउने कुरालाई लगायत यहाँका तमाम विकास निर्माणका कुरामा हामी थप आशावादी छौँ। सिङ्गो बेलबारी नगर बाहेकका सिङ्गो क्षेत्रभित्रैबाट हामीले यो आशा राखेका छौँ। यस कुरामा निश्चय पनि हाम्रो मन्त्रीज्यूको ध्यान हामीले अहिले यहाँनिर थोरै केन्द्रित गरेर आकर्षण गर्न खोजे पनि हामी थप उहाँसँगका भेटघाटका कुराले ती कुराहरूलाई हामीले सम्बोधन हुनुपर्छ भन्ने हामीले अनुरोध गर्न खोजेका छौँ। यस बारेमा हामीले अहिले यहाँ धेरै मैले भन्नुभन्दा पनि अहिले थप कुरा उहाँले नै अझ प्रश्न पार्नु हुने छ। म यस सुखद यो अवसरमा हामीले प्राप्त गरेको यो मौकालाई हामीलाई जुन किसिमबाट आज मन्त्रीका रूपमा कमरेड भानुभक्त ढकाल हाम्रो बिचमा हुनुहुन्छ, हामी उहाँलाई सिङ्गो रूपमा बधाई शुभकामना दिन चाहन्छौँ, कार्यकालको पूर्ण सफलताको कामना गर्न चाहन्छौँ र हामी खास गरी सिङ्गो बेलबारीवासी अनि छिमेकी वरपरका बालिका लगायत क्षेत्र नम्बर 3 कै तर्फबाट भोलि गर्नुपर्ने र गरिनुपर्ने विषयका सवालमा हामीले उहाँको साथ सहयोग पाइ नै रहनेछौँ। म यति कुरा राख्न चाहन्छु र
संसदमा पठाएका थियौँ, तर हामीले हाम्रो क्षेत्रको तर्फबाट राज्यको त्यो राजकीय हिस्सा हाम्रा प्रतिनिधिहरूले प्राप्त नगरिरहँदा हामी अलिअलि कहिलेकाहीँ खिन्नता पनि व्यक्त गर्ने ठाउँमा पनि पुगिरहेको सन्दर्भमा यसपालि हामीले त्यो अवसर पाएका छौँ। व्यक्तिगत रूपमा माननीय मन्त्रीज्यू भानुभक्त ढकालज्यू हुनुभएको होला, तर यहाँका सम्पूर्ण कार्यकर्ता र मतदाताहरूले उहाँ मात्रै मन्त्री भएको महसुस गरिरहेका छैनन्, हामी सबै मन्त्री भएको महसुस गरिरहेको सन्दर्भमा यस ठाउँका जनताहरूले सोचेका विकास निर्माणका कामहरू, जनताका जनजीविका।
जीवनमा पनि भान्सामा पनि छिर्ने गरी पुग्ने गरी हाम्रो सरकार हाम्रो को योजना अनुसार हाम्रो क्षेत्रकोबाट निर्वाचित अहिलेको मन्त्रीज्यू मार्फत हामीले अनुभूति गर्न पाउनेछौँ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। यस बारेमा हामीले राखेको यो अत्यन्त राम्रो जुन लक्ष्य छ, समृद्ध नेपाल सुखी नेपाली, यो लक्ष्य प्राप्त गर्ने सन्दर्भमा यसलाई प्राप्त गर्न सक्यौँ भने वास्तवमा हाम्रो सरकारको हाम्रो क्षेत्रबाट निर्वाचित मन्त्री अहिले बालुवा मन्त्रीज्यूको लगायत हामी सम्पूर्ण पार्टीका कार्यकर्ताहरूको र नेपाली जनताको यो कार्यकाल सफल भएको हामी अनुभूति गर्नेछौँ। त्यसले गर्दा यो कुरामा हामीले अनुभूति गर्ने ढङ्गले माननीय मन्त्रीज्यूको भूमिका रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।